साथीहरू, यहाँनिर हेर्नुहोस् ल, जङ्गली अर्किडले चाहिँ यति मजाले चाहिँ फुलिरहेछ के। यो चाहिँ लामो लामो डाँख्ला आएर फुल्ने खालके हो। अरू चाहिँ अलिक मसिनो छोटोमा पनि मजाले फुल्ने हुन्छ जङ्गली अर्किडमा। यसमा चाहिँ यो चाहिँ लामो लामो डाँख्ला आएर फुल्ने। यहाँ हेर्नुहोस् है, यो चाहिँ अलिकति छिपिसकेको रहेछ, फुलिसकेको। अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ मेरो घरमा थियो है, आँपको रुखमा चाहिँ यसरी चाहिँ मजाले चाहिँ बसेको छ, पलाएको रहेछ यो। अनि यहाँदेखि चाहिँ यस्तो लामो डाँख्ला आएर चाहिँ निकै लामो डाँख्ला आएको छ, त्यहाँदेखि चाहिँ यहाँनिर मजाले फुलेको छ। अब यो मैले उखालेर घर छेउमा लग्यो भने पनि अब बाँध्नुको लागि, यसरी फुल्नुको लागि चाहिँ निकै साह्रो पर्छ। यहीँनिर बसेर चाहिँ मजाले फुलिरहेछ, किन सार्नु यसलाई भनेर चाहिँ घरकै छेउमा छ र चाहिँ हेर्नुहोस् ल, तपाईँहरूलाई भिडियो बनाएर देखाएको। थुप्रो किसिमको हुन्छ जङ्गली अर्किड, हामी चाहिँ सुनखरी सुनखरी भन्छौँ ल। सुनखरी थुप्रो थुप्रो किसिमको हुन्छ यो सुनखरी चाहिँ। कति मजाले फुलेको छ नि, कलर पनि कति दामी छ। मलाई चाहिँ कलर पुरा मन पर्यो यो सुनखरीको चाहिँ। हेर्नुहोस् है। अनि आज घाम मजाले लागिरहेको छ, हेर्नुहोस् है। घाम कडा भइरहेछ, दिनहरू पनि एकदमै राम्रो, आकाशहरू पनि निलो निलो, छ्याङ छुङ, बादलहरू पनि कति मजाले बसिरहेको छ। दिन एकदमै राम्रो भएको छ साथीहरू। बेसी नै दिन राम्रो भयो है, घाम कडा लाग्यो भने पनि भरे भरे पानी पो पर्छ, पानी पनि पर्नै पर्छ, अलिकति शीतल हुन्छ है। घामको घाम पनि भएर भएन, पानीको पानी पनि भएर भएन, घाम पानी सबै मिल्नु पर्यो। हेर्नुहोस् है, कति मजाको चाहिँ नि निलो आकाश भइरहेछ।